संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तोकिएको कार्यक्षेत्रमा नजाने कर्मचारीलाई बर्खास्त गर्ने चेतावनी दिएका छन्। मन्त्री पण्डितले तोकिएको कार्यक्षेत्रमा नगएका कर्मचारीको रेकर्ड सङ्कलनको काम सुरु भइसकेको पनि स्पष्ट पारेका छन्। उनले कार्यक्षेत्रमा नजाने कर्मचारीहरूको रेकर्ड सङ्कलन गर्न मातहतका निकायलाई निर्देशन दिएको पनि जानकारी दिएका छन्। आफ्नो कार्यक्षेत्रमा नजाने निजामती कर्मचारीहरूले लिँदै आएको सुविधा पनि खोस्ने मन्त्री पण्डितको योजना छ।
अब राष्ट्र सेवक निजामती राष्ट्रको सेवामा जाँदैनन् भने कि त राष्ट्रको सेवामा जानु पर्यो कि त राष्ट्र सेवा छोडेर निजी व्यक्तिगत कहाँ जान मन लाग्छ त्यहाँ जाने। त्यसकारण अहिले हामीले खटाइएका सबै राष्ट्र सेवकहरू जानुपर्छ। हिजो के गरेका थिए त्यो रेकर्ड हेर्छु र अब पनि जानुहुन्न भने उहाँहरूलाई अब जहाँ जुन अफिसमा अहिले हाजिर गरिरहेछ अटेर गरेर ती सबै हाजिरी बन्द गरिनेछ। उहाँहरूलाई कुनै अहिले सुविधा दिइया रहेछ भने त्यो सुविधा पनि खोसिनेछ र प्रदेशमा निश्चित अवधिभित्र हाजिर नभएमा उहाँहरूलाई बर्खास्तगीको बाटोतर्फ हामी अगाडि बढ्छौँ र कसैको पनि अहिले खटाइएको ठाउँमा नगएर अन्यत्र सरुवा सच्याउने काम हामी गर्दैनौँ।
मन्त्री पण्डितले जनताको सेवामा समर्पित भएर कर्मचारीहरूले काम गर्ने वातावरण बनाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनले मन्दिरमा जाने पुजारीले झैँ पवित्र भावनाका साथ जनताको सेवा गर्न पनि कर्मचारीलाई सचेत गराएका छन्। मन्त्री पण्डितले निजामती कर्मचारी ऐनले व्यवस्था गरे अनुसार जनताको भावना र विश्वास जितेर काम गर्न पनि कर्मचारीलाई निर्देशन दिए।
राष्ट्र सेवकलाई प्रवेश गराउँदा नै नेपालको निजामती सेवा ऐनले 24 घण्टामा जुनसुकै समय जुनसुकै ठाउँमा सरकारले खटाउन सक्छ र खटाइएको ठाउँमा काम गर्नुपर्छ। त्यही प्रतिबद्धता, त्यही शपथ खाएर उहाँहरू आउनुभएको कारणले गर्दा अब शपथलाई बिर्सिनु हुँदैन र हिजो मात्र सामान्य प्रधानमन्त्रीज्यूलाई अब आफूले पाएको जिम्मेवारी दैनिकी रूपमा काम सुरु गर्नुभन्दा अगाडि, अहिले त मनमनमा कतिले लिनुभयो लिनु भएन, अब सेवाग्राहीको सामु ठुलो स्वरमा इमान्दारीपूर्वक राष्ट्रको सेवामा निष्पक्ष तरिकाले म काम गर्छु भन्ने गरिकन चाहिँ वातावरण हामी तयार गरिरहेछौँ। जसरी कि मन्दिरमा गएपछि म पवित्र उद्देश्यको साथ पूजा गर्न आएको छु भन्छन्, त्यस्तै जनताको सेवा गर्नु नै पूजा गर्नु हो र पवित्र उद्देश्यले जनताको सेवा गरेर पूजा गर्नुपर्छ र जनताको भावना विश्वास राष्ट्र सेवकले जित्नुपर्छ।
मन्त्री पण्डितले कार्यालय समयमा कर्मचारी सङ्गठनका गतिविधिलाई निषेध गर्ने घोषणा पनि गरेका छन्। उनले कर्मचारी सङ्गठनहरूको दबावमा कुनै पनि गतिविधि आफूले नगर्ने दृढता पनि व्यक्त गरेका छन्। मन्त्री पण्डितले नीति निर्माणका बेला कर्मचारी सङ्गठनहरूबाट आवश्यक सुझाव लिने काम सरकारले गर्ने योजना पनि सुनाए। उनले सरुवा बढुवा गर्ने काम दबावमा नहुने पनि प्रश्न पारे।
सरुवा भएका सबैको नाम मैले मागेको छु र नजानेको नाम पनि सङ्कलन गरेर म कहाँ ल्याउनु भनेको छु। मैले कसैको पनि दबाब वा गलत सुझावहरू मैले सुन्ने छैन। मैले दबाबको कारणले काम गर्ने छैन। अर्कोतर्फ के हो भन्दाखेरि उहाँहरूले यदि ट्रेड युनियनलाई हामीले नीति निर्माणमा सहयोग लिन्छौँ। दैनिक कामकाजमा सरुवा बढुवा वा कार्यालय समयमा ट्रेड युनियनको गतिविधिलाई हामी निषेध गर्छौँ र कुनै गतिविधि जनताको सेवा दिनुपर्ने बेलामा गतिविधि गर्न पाइँदैन र सडुवा बडुवा लगायतकामा ट्रेड युनियन अल्झिनु हुँदैन।
मन्त्री पण्डितले निजामती कर्मचारीलाई लामो बिदामा बस्ने छुट नरहेको पनि स्मरण गराए।